राई माइला।
मैले मोबाइल नयाँ किनेँ नि,
यो मोबाइल नयाँ हो?
सिम पनि नयाँ छ।
हो, सिम पनि नयाँ हो?
हो, यो कसैलाई थाहा छैन, नयाँ।
कसैलाई थाहा छैन यो नम्बर? ए, मैले पनि हिजो मात्रै नयाँ सिम निकालेर ल्याएको छु।
साँच्चै त्यो राई माइलाले जागिर खान थालेछ।
त्यो राई माइलाले केमा जागिर खान थालेछ त्यसले?
अँ, अहिले कल सेन्टरमा जागिर खान थालेछ।
ओहो, कल सेन्टरमा हो र?
हो नि, कल सेन्टरमा।
ओहो, कहिलेदेखि गर्नु थालेछ? हामी पो बेरोजगार भयौँ त। त्यो राई माइलालाई प्र्याङ्क हानिदिउँ न बरु, हाम्रो नयाँ नयाँ सिम छ, त्यसले नम्बर पनि चिन्दैन।
ल अँ साँच्ची अस्ति बाबाजीकोमा देखाएपछि त्यसको त भाग्य चम्क्यो नि, त्यसलाई पुरै परिवर्तन भयो।
हो, ठिक छ, त्यसलाई प्र्याङ्क हानिदिउँ है।
ल उठाउँछ।
उठाउँछ होला नम्बर? ल ल, डायल गर त।
हेलो नमस्ते, यहाँलाई कल सेन्टरमा स्वागत छ।
हेलो हजुर नमस्कार, कल सेन्टर हो यो?
हजुर भन्नुहोस्, आफ्नो समस्याहरू राख्नुहोस्, के सहयोग गर्न सक्छु होला?
सर एउटा समस्या छ मलाई, समाधान हुन्छ कि?
हजुर भन्नुहोस् न, हामी सक्दो सहयोग गर्नेछौँ।
मेरो बुढी माइत जान भनेर हिँडे कि 10 दिन भइसक्यो घर आउँदैन, के गर्ने होला?
यो समस्या त हजुरले प्रहरी चौकीमा राख्नुपर्ने हो नि त, होइन र?
होइन सुन्नुहोस् न, तपाईँले समस्या राख्नुहोस् भन्नुभयो, मैले समस्या राखेँ, के बिराएँ?
हजुरले त्यो त सम्बन्धित ठाउँमा राख्ने हो नि त, यहाँ त तपाईँको त्यो समस्या राख्ने ठाउँ होइन नि त हजुर।
तर मेरो बुढी हजुर,
फेरि त्यही कुरा नगर्नुहोस् न सर, तपाईँको समस्या केही छ भने राख्नुहोस् न बरु।
मेरो समस्या भनेकै बुढी हो सर, भात पनि खाएको छैन, बिजोग छ।
हस्, मैले राखेँ है त, हजुरको समस्या अर्कै रहेछ, यहाँबाट हजुरको समस्याको समाधान हुँदैन है। हेलो नमस्ते, हजुरको समस्या राख्नुहोला।
हेलो सर, मेरो फोन किन काट्नुभयो सुन्नु त?
कति डिस्टर्ब गर्नुहुन्छ सर, तपाईँको समस्याको समाधान यहाँ हुँदैन, सम्बन्धित ठाउँमा राख्नुहोस् न।
मेरो बुढी भेटिँदैन होला त, लौ न सर खोजिदिनु न।
तपाईँ सम्बन्धित ठाउँमा जानुहोस् न सर, प्रहरी चौकीमा गएर तपाईँको कम्प्लेन टिपाउनुहोस्, यहाँबाट तपाईँको समस्याको समाधान हुँदैन क्या। ल अर्को हजुरको समस्या छैन भने मैले फोन राखेँ।
अनि समस्या राख्नुहोस् भन्नुभयो त। त्यसो भए मेरो अर्को समस्या राख्छु नि।
भन्नुहोस् त।
दसैँ पनि आयो, बुढीले छोडेर गइहाली, मेरो छोरीलाई मम्मी चाहियो रे, नयाँ मम्मी कहाँ पाइन्छ होला हजुर?
हे तपाईँ धेरै मेरो दिमाग नखानुहोस् त, फोन राखिदिनुहोस्। हट।
फेरि काट्यो यार, मैले दुई पटक गरिसकेँ, अब नगर त।
हेलो नमस्ते, कल सेन्टर, हजुरको समस्या राख्नुहोला।
हेलो हजुर नमस्कार। हजुर सुन्नुहोस् न, मेरो समस्या यस्तो छ क्या,
हजुर हजुर, भन्नुहोस् त।
दसैँ लागिसक्यो हजुर, घरमा खाने अन्न छैन, यसो अलिकति ऋण सापट पाइन्छ कि भनेर फोन गरेको हजुर।
हामीले ऋण सापट दिने गरेको छैन सर, हाम्रो त्यो काम होइन। तपाईँलाई ऋणको आवश्यकता छ भने ब्याङ्कतिर सम्पर्क राख्नु होला है त।
छोराछोरीलाई पनि नयाँ लुगा दिनुपर्ने, किन्नलाई पैसा छैन, लोन दिनुहोस् न हजुर।
हजुरले कुन ब्याङ्क भनेर फोन गर्नुभयो? यो त ब्याङ्क होइन नि सर।
नभए पनि मेरो समस्या त्यही हो हजुर, मानवताको हिसाबले दिनुहोस् न मलाई सापट।
फोन गर्नुभएकोमा यहाँलाई धन्यवाद।
हेलो हेलो, ला फोन काट्दियो यार। रमाइलो गरेँ यार आयो त्योसँग है।
अब त्यसलाई भेटेपछि सोध्नुपर्छ कल सेन्टरको जागिर कस्तो हुन्छ भनेर।